महिमा सुन्नलाई।
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई, कल्याण छैन
कलीमा
बिना सत्सङ्ग
हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई।
आओ भक्त पुराणमा हरि महिमा गाउनलाई,
आओ भक्त पुराणमा हरि महिमा गाउनलाई,
आओ भक्त पुराणमा हरि महिमा सुन्नलाई,
आओ भक्त पुराणमा हरि महिमा सुन्नलाई।
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई।
सुन त सुखदेव स्वामीले राजा परीक्षितलाई, सुन त सुखदेव स्वामीले राजा परीक्षितलाई, सुन त सुखदेव स्वामीले राजा परीक्षितलाई, सुन त सुखदेव स्वामीले राजा परीक्षितलाई मुक्ति मार्ग देखाए यही पुराण सुनाई, मुक्ति मार्ग देखाए
यही पुराण सुनाई,
मुक्ति मार्ग देखाए यही पुराण सुनाई,
मुक्ति मार्ग देखाए यही पुराण सुनाई।
आओ भक्त सत्सङ्गमा हरि महिमा सुन्नलाई,
आओ भक्त सत्सङ्गमा हरि महिमा सुन्नलाई।
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई।
सुन त कपिल भगवानले माता देवहूतिलाई, सुन त कपिल भगवानले माता देवहूतिलाई, सुन त कपिल भगवानले माता देवहूतिलाई, सुन त कपिल भगवानले
माता
देवहूतिलाई मुक्ति मार्ग देखाए यही सत्सङ्ग सुनाई,
मुक्ति मार्ग देखाए यही सत्सङ्ग सुनाई,
भक्ति मार्ग देखाए यही सत्सङ्ग सुनाई,
भक्ति मार्ग देखाए यही सत्सङ्ग सुनाई।
आओ भक्त पुराणमा हरि महिमा सुन्नलाई,
आओ भक्त पुराणमा हरि महिमा सुन्नलाई,
आओ भक्त पुराणमा हरि कथा सुन्नलाई,
आओ भक्त पुराणमा हरि कथा सुन्नलाई।
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई,
कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई।
बोले लक्ष्मी नारायण भगवानको भोला रंगमन्नार भगवानको, लक्ष्मी वेंकटेश भगवानको, लक्ष्मी नारायण भगवानको, बद्री नारायण भगवानको, मुक्ति नारायण भगवानको, भूवराह भगवानको, राधा रमण भगवानको, लक्ष्मी रमण भगवानको, सीता रमण भगवान।
जय, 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 जय,
को, वृंदावन बिहारी लाल को, श्री अयोध्यानाथ भगवान को, सत्य सनातन धर्म को, द्वारिकाधीश भगवान को, धर्म को जोड लगाउनुहोस्, धर्म को, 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 अधर्म को, अधर्म को, अधर्म को, सत्य सनातन वैदिक धर्म को, गौ माता को, नेपाल राष्ट्रको, नेपाल जननीको, चारै धामको, चारै सम्प्रदायको, नारायणी गंगाको, गण्डकी माताको, अर्चा अवतार शालिग्राम भगवानको, सत्य सनातन धर्मको, श्री भाष्यकार भगवानको, श्री षट्कोप स्वामीजी महाराजको, श्री वरवर मुनि स्वामीजी महाराजको, श्री गादी स्वामीजी महाराजको, जगदाचार्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको, सत्य सनातन वैदिक धर्मको, आजका आनन्दको, यज्ञ भगवानको, आत्रेय गोत्रका समस्त पितृहरूको, आत्रेय गोत्रका समस्त पितृहरूको आजका आनन्दको जय जय श्री राधे
जय। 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 जय हो। जय। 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 नाश होस्, नाश होस्, नाश होस्। जय। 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 उद्धार होस्, उद्धार होस्। जय। श्री राधे।
श्याम, जय जय श्रीमन्नारायण।
श्रीमन्नारायण।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान बालकृष्ण की वाङ्मयी मूर्ति साक्षात श्रीमद्भागवत महापुराण अनुभूति प्रतिभाका धनी ऋतंभरा प्रतिभाका धनी समादरणीय अभ्यर्थनीय वर्णीय अर्चनीय सम्माननीय जगद्गुरु योगीराज स्वामीजी महाराज का स्थानापन्न श्री स्वामीजी महाराज, गायत्री सावित्री के अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू, मेरे गोविन्द के भक्ति के पथपथिक सज्जन वृन्दहरू, भक्तिमती माताहरू, भावमय पिताजीहरू, परपाहुनाहरू, इष्टमित्रहरू, छरछिमेकीहरू, अभ्यागत व्यक्तित्वहरू, यज्ञमा वर्ण भएका वर्णीय ब्राह्मणहरू, श्रीमद् भागवतको आयोजना गर्ने नारायण पौडेल लगायत सम्पूर्ण पौडेल परिवारहरू, कलाकार मित्रहरू, नारायण पौडेल लगायत सम्पूर्ण पौडेल परिवारद्वारा आयोजित श्रीमद्भागवत सप्ताह प्रवचन ज्ञान यज्ञको आज सप्तम दिवसको अन्तिम सभामा हामीहरू प्रवेश गर्न गइरहेका छौँ। अब यत्र तत्र छरिरहनुभएका भक्तजनहरू शीघ्रातिशीघ्र आएर आसन ग्रहण गरिदिने। हजुरहरूलाई म त्यसै स्थलमा लिएर जाँदैछु। कलकल निनादिनी पतित पावनी भागीरथी नदीको पावन तटमा सोकताल भन्ने ठाउँमा, जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुखदेवजी महाराज प्रधान आसनमा अलङ्कृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्त रत्न राजर्षि परीक्षित हुनुहुन्छ। हिजो सायङ्कालीन सत्रमा, हिजोको पावन प्रसङ्गमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुखदेवजी महाराजले आनन्दकन्द वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मङ्गलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै सन्तरत्न राजर्षि परीक्षित लगायत सम्पूर्ण सन्त मण्डलीहरूलाई भगवान श्याम सुन्दरका पावन चरित्रहरू श्रवण गराउँदै हुनुहुन्थ्यो, जसमा भगवानको विवाहको महोत्सव पनि, गोवर्धन पूजाको महोत्सव, बाल्य लीलाहरू, दामोदर लीला गरिएका पावन चरित्रहरू श्री सुखदेवजी महाराजले हामीहरूलाई श्रवण गराउँदै हुनुहुन्थ्यो। यो श्रीमद् भागवतको दशम स्कन्ध जो हो नि, यसलाई निरोध भनिन्छ। निरोध भनेको के हो? तपाईहरूको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। निरोध प्रपञ्च विस्मृतिपूर्वक भगवत आसक्ति निरोध। यसरी भागवतका टीकाकारहरूले भन्नुहुन्छ, संसारलाई बिर्साएर भगवानतिर उन्मुख गराउनु नै दशम स्कन्ध भगवानको लीलाको प्रयोजन हो। प्रपञ्च विस्मृतिपूर्वक। अब यहाँ कोही कोही भन्छन् कि होइन, भगवान श्याम सुन्दर चाहिँ 16 कला हो, अब रामचन्द्र चाहिँ 12 कला हो, त्यो कुरो होइन। यदि राम चाहिँ 12 कला मात्रै थियो भने, हुनुहुन्थ्यो भने रामका अगाडि चन्द्र लागिँदै त्यो लाग्दैन थियो। त रामजीको पुरा नाम के हो? रामचन्द्र। त्यस कारणले गरिकन भगवान जहाँ स्वयं प्रभु भनेर चाहिँ जो कृष्णस्तु भगवान स्वयं भनेर प्रथम स्कन्धको पहिलो अध्यायमा लगभग भन्नु, पहिलो या दोस्रो अध्यायमा भन्नुभएको छ। त त्यहाँ के छ भने दार्शनिक धरातलमा त्यस कुरालाई विचार गर्ने हो भने लक्षण साम्यद्वारा वस्तु साम्य हुन्छ। यो दार्शनिक धरातल हो। जहाँ जहाँ लक्षण जान्छ त्यहाँ लक्ष्य हुनुपर्छ। लक्ष्य साम्य भयो भने वस्तु साम्य हुन्छ, लक्षण साम्य भयो भने वस्तु साम्य हुन्छ। यो दार्शनिक धरातल हो। त्यो स्वयं शब्द यहाँ राम श्रीकृष्णका लागि जो प्रयोग गर्नुभएको छ, वाल्मीकि रामायणमा पनि श्रीरामलाई वाल्मीकिजीले स्वयं शब्दको प्रयोग गर्नुभएको छ। यस्मिन् सर्वाणी तेजांसी, सम्पूर्ण तेज गएर जुन तत्त्वमा लीन हुनुहुन्छ त्यो शब्द त्यहाँ पनि प्रयोग भएको छ। अथवा त्यहाँ च शब्द छ, च शब्दले रामो विगृह्यते भनेर लेखिएको छ। त्यस कारणले गरिकन यो भगवानको लीला माधुरी, वेणु माधुरी, स्वरूप माधुरी, धाम माधुरी, चरित्र माधुरी, यी भगवानका कई प्रकारका माधुरीहरू छन्। भगवानले चाहिँ जीवात्माको कुनै प्रकारले रूप देखाएर हुन्छ कि वेणु बजाएर हुन्छ कि स्वरूप देखाएर हुन्छ कि के गरेर हुन्छ, जीवात्माको मन भगवानतिर आकृष्ट गर्नु नै दशम स्कन्धको भाव हो। दशमस्य विशुद्धार्थम श्री सुखदेवजी महाराज भन्नुहुन्छ, दशमस्य विशुद्ध्यर्थम नवानाम य वर्णितम। नवम स्कन्ध तक त भूमिका हो अरे। त्यस्तो विशुद्ध दशम स्कन्धको शुद्धिका लागि किन भनेदेखि पहिला चाहिँ नि नृसिंह भगवानको चरित्रको वर्णन भयो, त्यस पछाडि वामन भगवानको चरित्रको वर्णन भयो, त्यस पछाडि रामचन्द्रको वर्णन भयो, त्यस पछाडि मात्रै कृष्णचन्द्रको वर्णन भयो। यस पछाडि कारण के त? कारण एउटै कारण छ, जबसम्म विकारमाथि जय हुँदैन। ध्यान दिएर सुन्ने है, नृसिंह भगवानको चरित्रद्वारा माध्यमबाट क्रोधमाथि विजय, वामन भगवानको चरित्रद्वारा लोभमाथि विजय, अनि भगवान रामको चरित्रद्वारा काममाथि विजय। यस विकारहरूद्वारा हामी विजय प्राप्त गर्न सक्यौँ भने मात्रै भगवान श्याम सुन्दरको दिव्य चरित्रमा हामीहरू त्यहाँ अवगाहन गर्न सक्दछौँ, त्यसमा रसास्वादन गर्न सक्दछौँ, नभए पदे पदे शङ्का र उपशङ्काको दलदलमा हामी पस्न सक्दछौँ। त्यस कारणले गरिकन अब हिजो प्रसङ्ग साक्षात भगवानको विवाह गराउँछु भनेर पहिले पहिले घोषणा त गरिदिइहालेँ, परन्तु एक दुईवटा प्रसङ्ग चाहिँ हिजो भन्नै पाइएन, समय नभएको हुनाले सिंहावलोकन न्याय नै यसो भगवान श्याम सुन्दरका चरित्रहरू पुनः स्मरण गरौँ, हिजो नभनेका। ध्यान दिएर सुन्नुहोस्। भगवान परमात्माले भगवानको एउटा बजाउनेको नाम हो वेणु, वेणु गीत, त्यस पछाडि गोपी गीत, त्यस पछाडि युगल गीत, अनि त्यस पछाडि भ्रमर गीत, त्यस पछाडि महिषी गीत। यी पाँचवटा गीत प्रमुख छन्। वेणु गीत भगवानले कतिखेर बजाउनु हो भनेदेखि गोपिनी भगवानले जब वृन्दावनमा गएर गाई चराउन सुरु गर्नु, गोपिनीहरूका मनमा प्रेमको बाढ आयो, त्यतिखेर गोपिनीहरूले जो गाए त्यसको नाम हो वेणु गीत। प्रेमको अवस्थामा गोपिनीहरूले भनेका थिए नि पहिले, मुरहर रन्धन समय मा कुरु मुरलीरवम मधुरम। अरे लाला, अरू बेला मुरली बजाए पनि बजाऊ, तर भोजन बनाउने बेलामा चाहिँ नबजाऊ है। बोले किन? भगवान्ले भन्नुभयो भोजन बनाउने बेलामा मुरली बजायो भने भोजन पनि मिठो हुन्छ नि त, होइन? मिठो हुनेको के कुरो? त्यो दाउरा हुन्छ नि समिधा, तिमीले मुरली बजाउँदा त्यो बाँस, त्यो सुकेका दाउरामा पानी आउँछ। निरसताम यति, त्यो निरस जो काठ हो त्यसमा भगवानको वेणुले त चमत्कार गर्यो महाराज। वेणु भनेको क्या हो? ब भनेको ब्रह्मानन्द, ई भनेको विषयानन्द, तौपि अणु यसमा त्यति वेणु। ब्रह्मानन्द र विषयानन्द जसको अगाडि सानो पर्दछ त्यसको नाम हो वेणु। त भगवान्ले गोपिनीहरूले भने मिठो भोजन मिठोको हुने कुरा गर्छौ तिमीहरू, भोजनै बन्न पाउँदैन। भगवान्ले वंशी जब बजाउनुहुन्छ नि वेणु, त्यतिखेर महाराज जड पनि चेतन हुन्छ अरे, चेतन पनि जड हुन्छ। गाईहरू उभिएका उभिएकै, वृक्षहरू चाहिँ सुकेका काठबाट चाहिँ खुरुखुरु पानी निक्लिन सुरु गर्छ। त्यस कारणले गरिकन भगवान परमात्मा अर्को यो हुन्छ वेणु। अर्को भगवानले दोस्रो गीत गाउनुभयो गोपी गीत। त्यो गोपी गीत चाहिँ गोपिनीहरूले गाए प्रेम भएका बेला होइन, विरहका बेला गाए। त्यो प्रेमको बेला, यो विरहको बेला। भगवानलाई खोज्दा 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 भेटेनन् अनि तडपिन सुरु गरे, अनि त्यो गीत गाए, त्यसको नाम हो गोपी गीत। आउनुहोस्, तपाईँहरूको ध्यान आकर्षण म यतातिर गर्न चाहन्छु, ध्यान दिएर सुन्ने। भगवान श्याम सुन्दर श्रीकृष्णले ओ लीला गर्नुभयो, ठुल्ठुला ज्ञानेन्द्र मुनिन्द्र महापुरुषहरूको पनि बुद्धि सुइठाउँछ। कसरी? भगवान परमात्माले चिरहरण गर्नु, ध्यान दिएर सुन्नुहोस् है, चिरहरण गर्नुभयो। चिरहरण गरेको लीला अब सब भन्ने मसँग समय छैन, आज सक्नु छ सबै। ल केही न केही अत्यन्त गोपनीय कुरा त भन्नै पर्यो नि। भगवान परमात्माले चिरहरण गर्नुभयो। गोपिनीहरू नाङ्गै स्नान गर्न जान्थे। वेदले भन्छ न नग्नम स्नायात, वेदको वचन हो, नाङ्गो भएर स्नान कहिले गर्नु हुँदैन। ए मलाई कसैले देख्दैन बाथरुममा दैलो लाएर, त्यो पनि हुँदैन, वरुण देवताले देख्नुहुन्छ, अपचार हुन्छ। नाङ्गो भएर कपडा स्नान कहिल्यै गर्नु हुँदैन। अब गोपिनीहरू त्यो नाङ्गै जाँदा रहेछन्। भगवान्ले भन्नुभयो, ए गोपिनी हो, तिमीहरू किन नुहाउन जाँदैछौ मलाई थाहा छ, किन जाँदैछौ त्यो मलाई थाहा छ, तिमीहरूको तर त्यो विधा चाहिँ गडबड छ। विधा के गडबड छ? तिमीहरू नाङ्गै भएर किन नुहाउँछौ? नाङ्गै भएर नुहाउनु हुँदैन। एउटा त वरुण देवताको अपमान हुन्छ, अब कुनै त्यस्तै फटा मान्छे आयो भने लुगा तिमीहरूका लिएर गइदियो भने के गर्छौ? तिमीहरूले कपडा लाएर नुहाउने गर्नु। अब गोपिनीहरूले भने अरे बडे आए धर्मके वक्ता, हम त यसरी नुहाउँछु भने भगवान्ले भन्नु, यिनीहरूले उपयोग भनेर चाहिँ नमान्ने रहेछन्। अब प्र्याक्टिकलकै रूपमा सम्झाउनु पर्यो। आज भगवान परमात्मा गोपिनीहरू स्नान गर्न गइसकेका थिए। भगवान परमात्मा आफ्ना दलबलका साथमा ग्वाल बाल चौर विद्या प्रचार मण्डलीका साथमा भगवान यमुना नदीको तटमा जानु। अब एउटा भजन बनाएका छन्, त्यो भजन चाहिँ शास्त्र विरुद्ध हो, शास्त्रमा त्यो लेखिया छैन। 1600 गोपिनीका 1600 सारी अरे, साना साना कृष्णजीलाई पुगिगयो भारी, त्यो बिल्कुल कपोल कल्पना हो। जुन अरे 1600 गोपी भनेर कहाँ लेखिया छ? 5 लाखभन्दा ज्यादा गोपी छन् भने त गोदाम मान्छेले भन्नुभएको छ धनुर्मासमा। गोपिनीहरू चाहिँ धेरै छन्, 1600 होइन 16,000 चाहिँ गोपिनी होइन, भगवान्का पत्नी थियो अलग कुरो हो। 1600 गोपिनीका 1600 सारी। अरे भजन पनि बनाउनु पर्छ भने शास्त्र सम्मत महात्माहरूलाई सोधेर, ज्ञानीहरूलाई सोधेर, पण्डितहरूलाई सोधेर भजन बनाउनु नि। अब त्यो भगवान्ले चाहिँ नि त्यो सारीको कुम्लो बोकेर रुखमा चढेको नि प्रसङ्ग आउँदैन। प्यार से बोलो जय श्री कृष्ण। यस्ता फजुल चाहिँ नि कीर्तन बनाएर अरू अर्को नि सुनिन्छ कतै। शिवजीको नि के टोपी लाउँदै लाउँदै नि कहाँबाट ल्याउँ भन्ने त्यस्ता खालको नि भजन, त्यस्ता प्रकारको भजन पनि गाएका छन्। यी सब अनर्गल भजन, यिनले कल्याण हुनेवाला छैन। कल्याण वा शास्त्र सम्मत भजनले मात्रै आत्माको कल्याण हुन्छ। यी फाल्तु चाहिँ नि भजनले आत्मा कल्याण हुँदैन। त्यो त त्यस्तै गाउनु थियो, गीत गाउँदा भइगयो नि।
बोली राजा रामचन्द्र भगवानको आज भगवान परमात्मा श्याम सुन्दर पुग्नुभयो।
जय।
गोपिनीहरूको उद्धार गर्नका लागि भगवानले ती वस्त्रहरू लिएर जानुभयो, कदम्बका वृक्षमा चढ्नुभयो। गोपिनीहरूले आफ्ना साथीका बाहु हात पक्रेर जय श्री कृष्ण जय श्री कृष्ण जय कृष्णमा नुहाइराखेका थिए। एउटी गोपीले भनेन, अब त उज्यालो उज्यालो हुन आँट्यो, लु जाउँ न त त्यसो भने लुगा लगाएका त छौँ न, अब यसो रिमरिमे बेलामा यसो लुगा लागेका ठाउँमा हेर त लुगा त छैन। अरे लुगा कसले लगो? लुगा छैनन्। अरे कसले लगो? अब के गर्ने? यताउति अब त हामीहरूले कपडा पनि लगाएका छौँ, हेर धर्म सङ्कट के गर्ने? यसो गरेर कदम्बका वृक्षमा हेरेको त कदम्बका डालीमा चाहिँ गोपिनीहरूका ती कपडाहरू चाहिँ हल्लिराखेका रहेछ। अरे कपडा त ऊ माथि रहेछन्। अलिक मजाले हेरेको उतातिर भगवानलाई वंशी बजाएर उतातिर फर्केर वंशी वादन गरिरहेको देखे। गोपिनीहरूले आवाज दिए, ए लाला लाला। भगवान सुने पनि नसुने जस्तै हुनुभयो। फेरि दुई तीनपल्ट बोला, ए लाला। भगवानले किन बोलाएका? हाम्रा वस्त्र चाहिँ लगेर चाहिँ कदम्बको डालीमा किन राख्यो? भगवानले भन्नुभयो, वस्त्र कुन नामको, कुन चराको नाम हो मलाई थाहा छैन, कुन चराको नाम हो वस्त्र मलाई थाहा छैन, लानुको कुरो त टाढाको कुरो। अनि यो माथि चाहिँ यो कि कदम्बको डालीमा चाहिँ झुन्डिराखेका छन् त। भगवानले भन्नुभयो, त्यो वस्त्र थोडी हो र। गोपिनीहरूले भन्नु, के हो त त्यो? त्यो कदम्ब फुलेको नि, कदम्बका फुल हुन्थे। गोपिनीहरूले भने एक खालका पो फुल हुन्छ नि त, त्यो हरी गुलाबी अनेक प्रकारका चाहिँ अब वस्त्र चाहिँ त्यस्ता प्रकारका फुल कतै कदम्बका हुन्छन् त। भगवानले भन्नु, यो जगतदेखि निरालो विलक्षण कदम्ब हो, यसमा यस्तै खालका फुल फुल्छ। गोपिनीहरूले भन्यो, लाला मजा नगर्नुहोस्, हामीहरूले वस्त्र धारण गरेको छैन, त्यो कपडा खुरुक्क दिनुहोस्। अब लीला त्यहाँ भगवानले बहुतै गर्नुभयो, तिमीहरूले वरुण देवताको अपमान गरेको छ, वस्त्र आएर लिएर जाओ भन्दाखेरि अब भगवानको त्यो वचनलाई स्वीकार गरे। ध्यान दिएर सुन्ने। गोपिनीहरूले मनमा सोचे, कृष्ण भनेको के हो? कृष्णलाई हामी सर्वसाधारण सम्झिनु हुँदैन, कृष्ण भनेको त परब्रह्म हो। गोपिनीहरूले भगवानलाई जानेको थिएन भन्ने कुरो होइन, गोपिनीहरूले भगवानलाई जानेको थियो। कहाँ लेखिया छ? न खलु गोपिका नन्दनो भगवान अखिल देहिनाम अन्तरात्मदृक्। गोपिनीहरूको वचन होइन त्यो, गोपिनीहरूले भगवत तत्त्वलाई जानिसकेको थियो। अब सुखदेवजीमा राजर्षि परीक्षितले चाहिँ प्रश्न गर्नुभयो, न त्यो ब्रह्म त यामुने, भगवान्लाई चाहिँ ब्रह्म भाव जानेको यतै प्रश्नमा कुन कुछ केही गडबडी पनि त हुनसक्छ। प्रश्नमा सर्वदा समाधान हुन सक्दैन, उत्तरमा समाधान हुन सक्छ। बोले राजा रामचन्द्र भगवानको अब भगवान परमात्माले आएर वस्त्र लिएर जानुभयो, सूर्यलाई नमस्कार गरे।
जय।
गोपिनीहरूले सोचे, यिनलाई हामीहरूले के सम्झे, यिनी भगवान हुन्, यिनका अगाडि करोडौँ वस्त्र लगाए पनि नाङ्गै, नाङ्गै भए पनि नाङ्गै, भगवान त अन्तर्यामी हुनुहुन्छ, सबका हृदयमा हुनुहुन्छ। अरे तु सोचले मन में कृष्ण है तेरे तन में, है सब जगह भगवान क्यों ढूंढता है वन में। भगवान त सर्वत्र हुनुहुन्छ, सबका हृदयमा हुनुहुन्छ, त्यो कपडाभित्र पनि हुनुहुन्छ, जहीँ तहीँ भगवान हुनुहुन्छ। आज गोपिनीहरूले कपडा लिएर गए। तर ध्यान दिनुहोस्, अब यस विषयमा हामी अलिकति चिन्तन गरौँ। काहीँ काहीँ कथा भन्न जाँदाखेरि स्टेजमा चिट लिएर राखिदिन्छन् मान्छेले। भगवान एकातिर भन्नुहुन्छ धर्मको रक्षा गर्नका लागि मेरो अवतार भएको छ भन्नुहुन्छ, हो पनि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानको अवतार चाहिँ नि धर्मको रक्षाका लागि नै भएको हो, कुरो ठिक हो। त धर्मको रक्षक भगवानले कुनै पराई स्त्रीको कपडा लिएर चाहिँ नि कदममा राख्नु अनि आएर चाहिँ त्यहाँ लिएर जाओ भन्नु, यसले धर्मको रक्षा हुन्छ? यो त धर्ममा प्रदूषण हुन्छ, धर्मको रक्षा हुँदैन भन्ने उहाँहरूको आशय हो। तर यो चिरहरण लीलालाई हामी तीन प्रकारका विधिले हामी मीमांसा गर्छौँ। यसको चिन्तन गर्नुहोस्, तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
भगवान परमात्मा त्यो चिरहरण गर्नेको बेलामा, चिरहरणको बेलामा भगवान कति वर्षको हुनुहुन्थ्यो? पहिला त यो विचार गरौँ। 7 वर्षको अवस्थामा त भगवानले गोवर्धन उठाएको हो, त 5 5.5 वर्षको लगभग अवस्था भगवानको थियो। त 5.5 वर्षको, 5-6 वर्षको, 5 वर्षको अवस्थाका केटाकेटीमा काम भावको जागृति हुँदैन। भगवानलाई मान्छे मानेरै जाने हो भने पनि ल भगवान भगवान हुनुहुन्न, ल भगवान मान्छे नै हुनुहुन्छ भने तापनि यस लीलालाई कामुक लीला सिद्ध गर्न सकिँदैन। किनभने 5 वर्षको केटाकेटीमा, 6 वर्षको केटाकेटीमा वासनाको जागृति हुँदैन। वासनाको जागृति त 14 वर्षदेखि उता लागेपछि हुन्छ। त केटाकेटी नाङ्गै केटाकेटी थियो, लुगा नाङ्गै भएर नुहाए भगवान्ले दिनुभयो, के आपत्ति हो यसमा? न तपाईँलाई आपत्ति न मलाई आपत्ति, यसमा त आपत्तिको कुरै भएन। अच्छा, अर्को कुरो होइन, त भगवान हो, भगवान्ले किन यसो गर्नुभयो, मनुष्य होइन भगवान मान्ने हो भने अरे समरथको नै दोष गोसाई, अरे रवि पावक सुर सरे किनाई। समर्थ पुरुषलाई दोष लाग्दैन, समर्थको नै दोष गोसाई। रवि सूर्यनारायण लागेका छन्, काहीँ मन्दिरमा लाग्नु भएको छ, ओ नारायणी नदीको जलमा पनि सूर्यनारायण लाग्नु भएको छ, अब कुनै फोहोर ठाउँमा पनि लाग्नु भएको छ। अब त्यहाँ नारायणीको जलमा लाग्दैमा सूर्यनारायण पवित्र हुने होइन, काहीँ फोहोरमा पनि त्यो सूर्यनारायण लाग्यो भने सूर्य अपवित्र हुने होइन। रवि अग्नि पनि अशुद्ध हुने होइन। अग्निमा चाहिँ नि पुरा स्वाहा स्वाहा गरेर चरु हवन गर्नुभयो अघि हजुरहरूले, त्यसो गर्दा अग्नि पवित्र भयो भन्ने त्यो कुरो होइन। अब कसैले फोहोरै जलायो भने पनि अग्नि अपवित्र हुने होइन। त्यस्तै प्रकारले गङ्गाजीमा महाराज, जस्तै अहिले यहाँ सप्ताह भइराखेको छैन, तपाईँहरूले भन्नुभयो भने स्वामीजी बनारस जानु मन लाग्यो, एउटा सम्झाउनका लागि भनेको। अब उतै फुलपाती चढाउनु पऱ्यो, यो नारायणी त छन त छन्, उतै उहीँ पनि जानु पऱ्यो भन्ने इच्छा भयो। अनि मलाई भन्नु तपाईँ पनि हिँड्ने, ल ठिकै छ, ध्यान दिएर सुन्नु नि। अनि अब त्यहाँ मैले चिनजान थियो, लु एउटा धर्मशाला मैले लिएँ, तपाईँहरू सबैलाई त्यहाँ राखेँ। भोलिपल्ट बिहानै गएर गङ्गा नुहाउने, बोले ठिक छ। अनि मैले शालिग्राम पनि बोकेको रहेछु। अनि मैले भने शालिग्राम त बोकेको छु, त अब गङ्गाको जल ल्याएर स्नान गराउनुपर्छ भगवान् शालिग्रामलाई भन्ने सरसल्लाह भयो। धर्मशाला अनि बाहिर निक्ल्यो, धर्मशालाको ताला कुञ्जी बन्द भयो। ताला कुञ्जी, त्यो कुञ्जी मैले बोकेको छु, ध्यान दिएर सुन्नुहोस् है। तपाईँहरू हामी सबै मिलेर गङ्गा स्नान गऱ्यौँ। गङ्गा स्नान गरेर कमण्डलु मैले बोकेको छु, यस जलले चाहिँ कमण्डलुमा भरि जल थियो, यस जलले भगवान् शालग्रामलाई स्नान गराउने भनेर मैले बोकेको थिएँ। धर्मशालाको ताला माथि निकै थियो, त्यो चाहिँ कमण्डलु राखेर चाहिँ खोल्न सुरु गरेँ, त्यत्तिकैको बेलामा सुँगुर आएर मुख त्यो पानीमा लगाइदियो, त्यो कमण्डलुको पानीमा सुँगुरले मुख चोबो भनौँ न। अब तपाईँहरूलाई सोध्छु, यो जलले शालिग्राम भगवान्लाई स्नान गर्न सकिन्छ? सकिँदैन। किन सकिँदैन भनेदेखि त्यो सुँगुरले मुख लगायो, हेर्नुहोस्। तर त्यो जल हामीले जहाँबाट ल्याएका थियौँ नि गङ्गा जल, गङ्गाजीमाबाट, त्यहाँ त पुरा सुँगुरै डुबे पनि हर हर गङ्गे। ध्यान दिएर सुन्नुहोस्, त्यहाँ चाहिँ पुरा सुँगुरै डुब्दा पनि हर हर गङ्गे भनेर नुहाउँछौँ हामी। सुँगुरले छुनु के सुँगुरै डुब्दा पनि अपवित्र भएन, होइन? परन्तु यहाँ यो कटौराको जल चाहिँ सुँगुरले छुँदैमा अशुद्ध भयो। किन? ध्यान दिएर सुन्नुहोस्। अब यो कुरो चाहिँ भगवान परमात्मा भनेको के हो? यो चाहिँ नि गङ्गाजी समुद्र जस्तो, अब कटौरीको जल भनेको जीवात्मा जस्तो। भगवानलाई गरे दोष लागेन, गङ्गाजीमा सुँगुरै डुबे पनि दोष लागेन, लेकिन बटुकाका जलमा, कमण्डलुका जलमा सुँगुरले छुँदैमा अशुद्ध भयो। त्यस कारणले भगवानलाई दोष लाग्दैन, दोष हामीलाई लाग्छ। भगवानले के गर्नु हो गर्नु। शिवजीले विषय खाइदिनु, ज्वरो आयो, उहाँ ज्वरो पनि आएन। हामीहरू विष खाएर हेरौँ त के के हुँदो रहेछ। राम नाम सत्य भएन भने त मेरो नामै बदल्नुहोस् न। त्यस कारणले भगवान् श्रीकृष्णले त्यत्रो त्यसरी चाहिँ नि गोपिनीहरूसँग रास गरेर हामी पनि गर्ने हो भन्नुहुन्छ भने त्यो गर्नु हुँदैन। भगवान् सर्वसमर्थ हुनुहुन्छ एक। त्यस कारण अर्को चिरहरणको चाहिँ भित्री रहस्य के छ भने अर्को आवरण भङ्ग लीला। ध्यान दिएर सुन्नुहोस्। यसलाई वल्लभाचार्य स्वामीजीले भन्नुभयो आवरण भङ्ग लीला। थोडा रहस्यका कुरा छन्, मजाले सुन्नु। आवरण भङ्ग, जस्तै हजुर त्यहाँ बस्नु भएको छ, म यहाँ बसेको छु, बिचमा कालो पर्दा लगाइदिएँ भनेदेखि तपाईँहरूले मलाई देख्न सक्नुहुन्न, मैले तपाईँहरूलाई देख्न सक्दिनँ। किन? बिचमा कालो पर्दा आयो, होइन? हो, त्यस्तै प्रकारले जसलाई यवनिका भनेर भनिन्छ, त्यस्तै प्रकारले जीवात्मा र जीवात्मा पनि भित्रै छ, भगवान पनि भित्रै हुनुहुन्छ, र पनि जीवात्माले भगवानलाई किन चिनेन, किन जानेन? बाहिर सुख सुविधा आराम किन खोज्दैछ? आफ्नो स्वरूप पनि जानेन, भगवानको स्वरूप पनि जानेन, किन भित्र पर्दा छ? अविद्याको पर्दा। ध्यान दिएर सुन्ने, भक्तले भगवानको भक्ति जब गर्नुहुन्छ, परमात्माप्रति समर्पित हुनुहुन्छ भने जीव र ब्रह्मको बीचको जो आवरण हो नि, जो अविद्या, त्यो भक्तले केही गर्नु पर्दैन, भगवानले नै हटाउनुहुन्छ। त्यसकारणले गोपी रूपी जीव र कृष्ण रूपी ब्रह्मका बीचमा भगवत प्राप्तिमा जो विघ्न तत्त्व थियो, आवरण तत्त्व थियो, भगवानले हरण गर्नु। अनि फेरि भगवानले दिनु पनि त हो नि हरेर। त्यो दिनुको मतलब चाहिँ के छ? दिइसकेपछि त्यो अविद्या अविद्या रहँदैन। भर्जिता कथिता दान प्रायो बीजाय निश्चयते भन्नुहुन्छ सुखदेवजी। भुटेको धान हुन्छ नि, ध्यान दिएर सुन्ने, भुटेको धान लगेर बारीमा छार्दिने अम्रिन्छ? अम्रिँदैन। तर नभुटिकन छर्ने भनेदेखि बारीमा त्यो चिसो माटो पायो भनेदेखि त्यो अम्रिन्छ। भगवानले छुने बित्तिकै अविद्या अविद्या नै रहेन। बोलिए भक्तवत्सल भगवानको। आउनुहोस् भक्ति सङ्गीतको आनन्द हामी कलाकारहरूबाट लिउँ, त्यस पछाडि अगाडि बढ्छौँ।
हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। हरे
बोली भक्तवत्सल भगवानको।
जय
अब यो चिरहरणको पावन प्रसङ्ग वास्तवमा त्यसको आध्यात्मिक धरातल भनेको के हो भने जीव र ब्रह्मको बीचको अविद्या आवरण भङ्ग नै यो चिरहरणको आध्यात्मिक धरातल हो। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अझै एउटा दृष्टान्त दिएर तपाईँहरूलाई यो आवरण भङ्ग सम्बन्धी यो विषय सम्झाउने कोसिस गर्छु। एउटा कुनै व्यक्ति गुरु खोज्दै गएछन् कि आचार्यको पासमा, परन्तु ती गुरु खोज्नुभन्दा पनि चोर्ने खालका पनि रहेछन्। हाम्रा एकजना गुरु दाई हुनुहुन्छ, हरिकृष्ण ढकालले चतारामा बस्नुहुन्छ। मलाई भन्नुहुन्थ्यो त्यहाँ भगवानको ब्रह्मोत्सव गर्नका लागि तिलक बेटी मुनि पैसा राखेको छ 2-4 हजार। एकजना चाहिँ चेलो आयो अरे, मलाई भन्नुहुन्थ्यो, चेलो आयो अरे, चेलो बन्नका लागि आसामबाट।
गुरु मान्छु भन्छ अरे, बिहान बेलुकै ढोक्छ अरे, बिहान लुगा धोइदिन्छ अरे, ए गर्छ अरे, उता गर्छ अरे, यता गर्छ अरे, शरीर थिचथा सबै थोक गर्छ। स्वामीजी हरिकृष्ण स्वामीजी मखै पर्नु भएछ त साँच्चैको मजाकै शिष्य रहेछ भनेर सोच्नु भएछ। अनि अब म बाहिर जाडाको दिन थियो अरे, म बाहिर बस्छु, तिमी चाहिँ भित्र सफाइ गर है भनेर लाउनु भएछ। तिलक कहाँ छन् पैसा भन्ने त्यो उसले अहिले पत्ता लगाइसकेको छ। तिलक बेटी मुनि राख्नुहुन्छ प्रायः वैष्णवले, त्यो 6-7 हजार कति त त्यो पैसा लिएर टाप कसेछ। अनि भरे पैसा पैसा नै छैन। त्यस्ता पनि चेला हुन्थे। राम राम। अब त्यस्तै एउटा चाहिँ चेला चाहिँ गुरु खोज्दै गएछ कि महाधूर्त रहेछ त्यो पनि। त्यो गुरुजीका पासमा एउटा मणि रहेछ कि, पारसमणि। यी गुरुका अगाडि पछाडि केही पनि छैन नि, पारसमणि मैले लिएँ भनेदेखि फलाम जतिलाई छुवाएँ भने त्यो फलाम सुन हुन्छ। अब फलाम सुन भयो भने त मालामाल भयो नि त। अनि त्यहाँदेखि त गुरुजीले त जान्नुभयो चाहिँ ठिक भावनाको मान्छे होइन, भावना चाहिँ ठिक छैन, तर आइहाल्यो ठिकै छ, मेरो के बिगार छ र यसले भनेर बस्नुभयो। त्यहाँ भगवान्को प्रसाद खान्छ, यसो सेवा गर्छ। एक दिन गुरुजी चाहिँ गङ्गा स्नान गर्नका लागि जानुभएछ। त्यो चाहिँ त्यही तलासमा रहेछ, गुरुजीले पारसमणि कहाँ राखेको छ खोज्दो रहेछ। धान धान गुरुजीमा 1-2 घन्टा लाग्यो त्यो नदीमा गएर आउन, धान धान धुन धुन सर्वत्र त्यो मणि खोजेर भेटेनछ। एउटा फलामको डब्बा त रहेछ, त्यो चाहिँ खोलेनछ। किन? फलामको डब्बाभित्र त पारस रहनै सक्दैन, रह्यो भने फलामको डब्बा नै रहँदैन, सुन भइहाल्छ, त्यो चाहिँ खोलेनछ। किन? पारसमणिको त यो चमत्कार हो, फलामको डब्बामा त्यो राख्यो भने त्यो फलामको डब्बा नै रहँदैन, सुनको हुन्छ। ध्यान दिएर सुन्नु। त्यस कारण त्यो चाहिँ खोलेनछ, अरू सबै खोलो। गुरुजी स्नान गरेर आउनुभएछ। गुरुजीले भन्नुभयो, क्यों चेलाजी सफाई हो रही है क्या? ले भने चाहिँ महाराज माफ गर्नु होला, मलाई माफ गर्नु, म त त्यो पारसमणि कहाँ थियो भने त्यो खोज्दै थिएँ। गुरुजीले भन्नु, पहिलो आएकै दिनमा तेरो अनुहार हेर्दै मैले चाल पाएको थिएँ, त सेवा गर्नका लागि आएको होइनस्, त्यो पारसमणिका लागि आएको होस् भन्ने चाल पाएको थिएँ मैले, तर भनिनँ। पारसमणि चाहियो? बोले अँ। त्यो फलामको डब्बा चाहिँ लिएर आइज भने गुरुजी फलामका डब्बाभित्र पारसमणि कसरी रहन सक्छ? फलामका डब्बाभित्र पारसमणि रह्यो भने त त्यो फलामको डब्बा नै रहँदैन, सुन भइहाल्छ। अरे मूर्खराज लिएर आइज न, म बताउँछु। डब्बा लिएर आयो। गुरुजीले भन्नुभयो खोलो यस डब्बालाई। गल्ला त्यो डब्बा खोलो, त्यो डब्बाभित्र त्यो पारसमणि त रहेछ, त कसरी राखेको रहेछ भने नि साना कपडाले बेरेर राखिएको रहेछ। स्वामीजीले भन्नुभयो हेर, यस पारसमणिले यस डब्बालाई सुन बनाउन त सक्थ्यो, तर यो कपडाको व्यवधान, यो साना सूक्ष्म कपडाको पातला कपडाको व्यवधान भएर यस पारसले फलामलाई सुन बनाउन सकेन। अब यो पातलो कपडा हटाउने बित्तिकै, छुने बित्तिकै त्यो सुन बनाइहाल्छ। त्यस्तै प्रकारले भगवान्ले जीवलाई अनुभव गर्न सक्छ, आनन्दमा विभोर हुन सक्छ। त्यो सूक्ष्म कपडा भनेको नै त्यो अविद्या हो। त्यो आज भगवान्ले भङ्ग गर्नु बोली राजा रामचन्द्र भगवानको।
जय।
यसरी गर्दै गर्दै आज भगवान परमात्मा ती गोपिनीहरूलाई आश्वासन दिनुभएको थियो। गोपिनीहरूलाई भन्नुभएको थियो, तिमीहरूलाई म शरद पूर्णिमाको चन्द्रमा रात्रिको दिन तिमीहरूको मनोभावना पूर्ति गर्छु भनेर भगवान्ले भन्नुभएको थियो। ती सबै गोपिनीहरू आज त्यहाँ आए। अब यी गोपिनीहरू कहाँ कहाँका, यी गोपिनी भनेका को हुन्? ध्यान दिएर सुन्नुहोस्। गोभी इन्द्रियै कृष्णरसम कृष्णसुखम पिबती इति गोपी। प्रत्येक इन्द्रियद्वारा भगवत सुखको अनुभव गर्नु, यसको नाम गोपी हो। यी गोपी श्रुतिरूपा, स्वयं सिद्धा, साधन रूपा, मुनिरूपा, का नागकन्या, गन्धर्व कन्या, अनेक प्रकारका गोपिनीहरूका भाव छन्। हेर्नुहोस्, अब वेदमा 1 लाख मन्त्र छन्, त्यसमा 16,000 मन्त्र कर्मकाण्डका छन्। वेदले भगवानको महिमा गाउँदा गाउँदा गायो, उसले म सकिनँ भनेर बा चुप रह्यो। तिनै 16,000 मन्त्र नै गोपी बनेर आए यहाँ वृन्दावनमा भगवानको अनुभव गर्नका लागि। त्यति मात्रै कहाँ हो र? ध्यान दिएर सुन्ने, त्यति मात्रै होइन।
भगवान परमात्मा परब्रह्म भगवान राम जब राम अवतार लिएर त्यस पछाडि वनवास जानुभयो, वनवास जाँदाखेरि त्यहाँ भएका जटाधारी, सठाधारी, लठाधारी, ज्ञानी, मुनि, सन्त, अमलात्मा, विमलात्मा, महापुरुषका हृदयमा के भाव भयो भने नि, कति राम्रा रहेछन् हौ यी त, हामी चाहिँ स्त्री र स्त्री भएको भएदेखि के मजा आउँथ्यो। ध्यान दिएर सुन्नुहोस् है तपाईँहरू। हामीहरू स्त्री भएको भएदेखि यीसँग बिहा गर्थ्यौँ, अनुभव गर्थ्यौँ, हामी कस्तो पापी रहेछौँ, हामी दारीवाला बाबा भएर जन्मियौँ। ती जटाधारी लठाधारी महात्माहरूलाई भगवानको रूप देखेर भगवानसँग बिहा गर्न इच्छा भएछ। कस्तो रूप हेर्नुहोस् त। भगवानले भन्नुभयो चिन्ता नगर, जटाधारी महात्मा हो, तिमीहरू अब द्वापर युगमा सबै गोपिनी बनेर वृन्दावनमा आउनु। त्यति मात्रै होइन, ती सबै महात्माहरू वृन्दावनमा गोपी बनेर आए। त्यति मात्रै कहाँ हो र, भगवान परमात्मा बेहुलो बनेर जनकपुर जानुभयो नि सीताजीलाई बिहा गर्नका लागि। सीताजीसँग त भगवानको बिहा भयो नै, त्यहाँ भएका युवतीहरूले भगवानको त्यो सौन्दर्य माधुर्यलाई देखेर तिनीहरू पनि लट्टु भए। भगवानले मनै मनमा भन्नुभयो, यस अवतारमा त सीतादेखि अतिरिक्त कसैसँग मेरो विवाह हुँदैन, मर्यादा पुरुषोत्तम राम हुँ म, मर्यादामा एउटा भन्दा दुईटा बिहे गर्नु हुँदैन। त्यस कारणले गर्दा तिमीहरूलाई सबैलाई बिहा गर्ने इच्छा भयो भनेदेखि म श्रीकृष्ण अवतार लिनेछु द्वापरमा वृन्दावनमा, मर्यादा चाहिँ जमुनाजीमा बगाइदिउँला, तिमीहरू सबैसँग बिहा गरौँला। त ती गोपिनीहरू जनकपुरमा रहने भएका गोपिनीहरू सबै वृन्दावनमा गोपी बनेर आए। त्यति मात्रै कहाँ हो र, भगवान परमात्मा श्याम सुन्दर जब वामन बन्नुभयो, त्यति बेला त्यहाँ भएका दैत्य कन्याहरूले पनि भगवान वामनसँग बिहा गर्ने इच्छा गरे। ती सबै ती भगवानको माधुर्यता सुन्दरतालाई देखेर लट्टु। ती सबै गोपिनीहरूलाई भगवानले भन्नुभयो, द्वापरमा आउनु गोपिनी भएर तिमीहरूको मनोभावना पुरा गर्छु। त्यति मात्रै कहाँ हो र, भगवान श्रीरामले सीताजीको वियोगमा यज्ञ गर्ने इच्छा गर्नुभयो। यज्ञ गर्ने इच्छा गर्दाखेरि वशिष्ठजीसँग भन्नुभयो, महाराज म यज्ञ गर्न चाहन्छु। वशिष्ठजीले भन्नुभयो, तपाईँकी पत्नी छैनन्, पत्नी बिना यज्ञ हुन सक्दैन। होइन महाराज, मलाई त साह्रै गर्न मन लागेको छ। त्यसो भने यज्ञ गर्न मन लागेको छ भने सीताजीको मूर्ति बनाउनु, सुनको प्रतिष्ठा गर्नु र बायाँ भागमा विराजमान गर्नु अनि यज्ञ गर्नु। यसरी गर्दा गर्दै जतिवटा यज्ञ गर्नुहुन्छ त्यतिवटा सीता बनाउने, प्राण प्रतिष्ठा गर्ने। अब हजारौँ करोडौँ यज्ञ गर्नु, हजारौँ करोडौँ सीताका मूर्ति भए। रामजीले भन्नुभयो धेरै मूर्ति भयो, ल जमुना सरजुमा चाहिँ सेलाउँछु भनेर लिएर जानुभएको, सेलाउन आँट्दा ती सबै मूर्तिबाट सीताजी प्रकट भए। हामीहरूलाई फ्याँक्न पाउनुहुन्न, हामीहरूसँग बिहा गर्नुहोस्। अब भगवान्ले भन्नुभयो यो अवतारमा सम्भव हुँदैन, तिमीहरू सबै वृन्दावनमा गोपी बनेर जानु। हेर्नुहोस् त, अब हेर्नुहोस्, त्यस कारणले गर्दा सबै गोपी बनेर आए। कोही नाग कन्या, कोही गन्धर्व कन्या, कोही मुनि रूपा, कोही श्रुति रूपा, कोही स्वयं सिद्धा, कोही वेदका ऋचा, कोही महापुरुषहरू, यस्ता सबै गोपिनीहरू हुन्। यहाँ कसैका छोरी छन्, यहाँ कसैका बुहारी छन्, त्यो आफ्ना ठाउँमा छ। लेकिन हामीहरूले त्यस्तो दृष्टि राख्नु पर्यो, यी मुनिहरू हुन्, यी गन्धर्वहरू हुन्, यी श्रुतिहरू हुन्, यी वेदहरू भन्ने यो भावना राख्नु पर्यो। रसो वैसा रसमेव लब्ध आनन्दे भवति। परमात्मा रसस्वरूप हुनुहुन्छ। रसस्वरूप परमात्मालाई प्राप्त गरेर मात्रै जीवात्मा आनन्दी हुन्छ, सुखी हुन्छ। परमात्माले जबसम्म जीवले परमात्मालाई प्राप्त गर्दैन तबसम्म सुखी हुँदैन। अंशले अंशीलाई जबसम्म पाउँदैन नि तबसम्म सुखी हुँदैन। यो नारायणी नदी बगिरहनु भएको छ। यी नारायणी नदी 24 घन्टा बग्नुहुन्छ। किन बग्नुहुन्छ? कारण के हो सोध्या छ आशा? किन बग्नुहुन्छ? एकछिन बिसाउनु बगेको छ भयो। किनभनेदेखि अंशले अंशी खोजेको, अंशी भनेको समुद्र हो। समुद्र भेटेपछि फेरि नारायण नदीमा पुगेपछि बग्न बन्द हो।
त्यो 24 घन्टा सास नफेरिकन बगेको छ। मेरो औँसी कहाँ छ र औँसीको खोजमा हो। औँसीलाई भेटेपछि बग्न बन्द। त्यस्तै प्रकारले यो जीवात्मा रूपी अंश हो। औँसी भनेको भगवान अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म भगवान श्रीमन्नारायण हुनुहुन्छ। उहाँलाई प्राप्त गरेपछि यो संसार रूपी चौरासीमा बग्नु पर्दैन। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
आज भगवान परमात्मा श्याम सुन्दर ले शरदकालीन बेलामा शरद पूर्णिमाको रात्रिमा बंसी बजाउनु भयो। अनि भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका मल्लिका वीक्षरन्तं मनस्सक्रे योगमायामुपाश्रितम्। भगवान परमात्माले बंसी बजाउनु भयो। बंसी वादन गरिसकेपछि जुन गोपिनीहरूलाई रासमा सम्मेलन हुने योग्यता प्राप्त छ, जुन गोपिनीहरूले रासमा जानु छ, ती गोपिनीहरूले मात्रै सुने त्यो बंसीको धुन, अरूले सुनेनन्। निशम्य गीतं तदनङ्गवर्धनं व्रजस्त्रिया कृष्ण गृहीत मानस आजगममान्योन्यमलोक्ष्यतोद्यमा सयत्र कान्तो जबलोलकुण्डला। गोपिनीहरू गए जानका लागि तत्पर भए। ती गोपिनीहरू कोही गाई दुँदै रहेछन्, त्यो दोहोनी दुधियारो ती फ्याँकिदिइहाले। धर्म अर्थ काम मोक्षलाई पनि परित्याग जबसम्म गर्दैन जीवले तबसम्म भगवत प्राप्ति हुँदैन। यो भित्रको कुरो छ है, रहस्यको कुरो हो। गोपिनीहरूले गाईको दुधै गरेको दुधियारो फ्याँके, यो धर्मको त्याग हो, अर्थको त्याग हो। कुनै गोपी पतिदेवलाई भोजन पस्किँदै दिन्, पतिदेवले भन्नुभयो अलिकति पिरो रहेन रहेछ, पिरो देऊ देऊ भनेर खुर्सानी मागेका नुनको डल्लो दिएर भागे। अब कुनै कुनै गोपी भगवानको वंशी सुनेपछि त्यो घस्ने घाँस्ने काम त्यतिखेर नि गर्दा रहेछन्। एउटा गालामा चाहिँ घस घाँस घसेपछि अर्का गालामा चाहिँ लागै रहेन रहेछ। लिम्पन्त्यो प्रमृजन्त्योन्या अन्जन्त्याकाशलोसने व्यतस्त वस्त्रभरणा काश्चित कृष्णान्तिकम ययो। कुनै गोपीले एउटा गालामा लाएको थियो, अर्का गालामा लाएको थिएन, एउटा गालामा गाजल लाएको थियो, एउटा अर्का काखमा लाएकै थिएन। लेकिन भगवानको वंशी जब बज्यो नि महाराज, एउटा आँखामा गाजल छ, अर्का आँखामा छैन, त्यो तडपन कतिखेर भगवान्लाई भेट्नु जस्तो भयो। रात्रिको समयमा महाराज ती गोपहरूले सबैले रोके, तिमीहरू कहाँ जान आँटेका राति? तबार्यमाण पतिभि पितृभि भातृबन्धुभि गोविन्द अपहृतात्मानो न निवर्तन्त मोहित। जान दिएनन्। जान नदिएपछि के हो, तिनीहरूलाई गोपिनीहरूलाई कोठामा बन्द गरे। हेर्नुहोस्, कोठामा बन्द गरेर श्री सुखदेवजी भन्नुहुन्छ, राजन जब कोठामा बन्द गरे भगवानको मिलन जो भावना हो त्यसले उनीहरूको हृदय जल्न सुरु गर्यो। तडपन भयो, भगवानको प्राप्ति कसरी हुन्छ भने तडपन भयो कि दुस्सह पृष्ठ विरह तीव्रताप धुताशुवा ध्यान प्राप्त चिताश्लेषा निर्वृत्या क्षीण मङ्गला। ध्यान दिएर सुन्नुहोस्, भगवानको विरहमा यति दुःख भयो, यति दुःख भयो, यति दुःख भयो, यति दुःख भयो, त्यो पापको परिणाम दुःख हो अरे त्यो पाप सम्पूर्ण समाप्त भए भगवानका विरहमा। दुःख हो नि त, पापको परिणाम के हो? दुःख हो। अघि स्वामीजी भन्दै हुनुहुन्थ्यो नि, पाप पुण्य विनिर्मुक्त नभइकन जीवले भगवत प्राप्ति गर्दैन। ते पाप पुण्यम विधूय निरञ्जनम साम्यमुपैति। पाप पनि नष्ट हुनु पर्यो र पुण्य पनि नष्ट हुनु पर्यो। पुण्यले स्वर्ग प्राप्ति, पापले नरक प्राप्ति, यो दुईटै समाप्त हुनु पर्यो। दृप्त शरणागतिले बिस्तारै बिस्तारै भोग्छ, आर्तलाई भगवान्ले नै भोगाउनुहुन्छ, छिट्टै भोगाउनुहुन्छ। जस्तै यहाँ कसरी ध्यान दिएर सुन्नुहोस्, गोपिनीहरूलाई बन्द गरे नि ती गोपहरूले, यी गोपिनीहरूलाई चाहिँ एउटा तर्पण आयो, एउटा चाहिँ छटपटी भयो, तर्पण भयो। कतिखेर भगवान्लाई मिल्ने, कसरी भगवान्लाई प्राप्त भयो, तर्पण भयो, त्यो दुःख भयो, कष्ट भयो, उनीहरूले जीवनमा गरेका पापहरू सब समाप्त भए। सुखदेवजी भन्नुहुन्छ, दुस्सह पृष्ठविरह तीव्रताप धुतासुवा, पाप चाहिँ समाप्त भए। हेर्नुहोस्, अब पुण्य समाप्त कसरी हुन्छ त्यो सुन्नुहोस्। पुण्य समाप्त कसरी हुन्छ र सुखको अनुभूति भयो भने पुण्य समाप्त हुन्छ, दुःखै दुःख भयो, दुःखको अनुभूति भयो भने पाप नष्ट हुन्छ। अब गोपिनीहरूलाई सुखको अनुभूति कसरी भयो त्यो त सुन्नुहोस्। अब तिनीहरूले चाहिँ ध्यान आफ्नो त्यो पाप रूप पाप त सकियो, तडपिएर दुःख भएर भगवानको प्राप्तिको विरहको तडपनले पाप सकियो। अब भगवानले ध्यानमा नै आलिङ्गन गरे अरे के गोपिनी, त्यो ध्यान प्राप्त चित्त श्लेषा निर्वृत्या क्षीण मङ्गला। गोपिनीहरूले भगवानलाई ध्यानमा नै आलिङ्गन गरे। ध्यान प्राप्त चित्त अश्लेष निर्वृत्या, भगवानलाई त्यो आलिङ्गन गरे, आनन्दको अनुभूति भयो, त्यो भगवत प्राप्ति भएपछि उनीहरूलाई यति सुख भयो, यति सुख भयो, यति सुख भयो, यति सुख भयो, यति आनन्द भयो, जीवनमा गएका ती पुण्यहरू सब समाप्त भए। ध्यान दिएर सुन्नु, पाप पनि समाप्त भयो भगवानको विरहमा, भगवानलाई प्राप्ति गरेपछि आलिङ्गन भयो, भएपछि ती सम्पूर्ण पुण्य पनि समाप्त भयो। त्यस कारणले गरिकन यो शरीर भनेको पुण्य पापले बनेको हुन्छ। ध्यान दिएर सुन्नु। आज ती गोपिनीहरूले त्यो शरीर ती छोडेर दिव्य शरीरले प्राप्त गरे, भगवानसँग गए। अब यदि त्यहाँ थिएनन् भने सुखदेवजी महाराज भन्नुहुन्छ श्रीमतीहरू गएको उनीहरूलाई फिलिङै भएन, उनीहरूले त आफ्ना श्रीमती छेउमै देखे। यसको मतलब त्यो पाञ्चभौतिक शरीरले गएनन् गोपिनीहरू। अगाडि भन्नुहुन्छ भगवान परमात्माले चाहिँ ठुलो स्वागत गर्नुभयो। ध्यान दिएर सुन्नुहोस् है। अब का स्वागतम भो महाभाग प्रियं किम करवाणि वा व्रजस्या नामयं कच्चेतो ब्रूतानागो न कारणम। गोपिनीहरूले भगवानले गोपिनीहरूको स्वागत गर्नुभयो। गोपिनीहरू मक्खै परे, वंशी पनि बजाउनु भयो, बोलाउनु पनि भयो, स्वागत पनि गर्नुभयो, खुसी न खुसी भए। अरू भन्दै भन्दै भगवानले भन्नुभयो ब्रूत आगमन कारणम, आउनेको कारण बताओ। अब गोपिनी अब बोल्दै बोल्दैन, घोसे मुन्टोलाए। भगवानले भन्नुभयो हेर यो रात्रि चाहिँ अत्यन्त डरलाग्दो छ, यहाँ चाहिँ हिंसक जीवहरू पनि बस्छन्, तिमीहरूका आमा बाउहरू खोज्दै होलान्, तिमीहरू के फर्क फर्क, अरे तिमीहरूलाई जङ्गल हेर्न मन लागेको थियो, जङ्गल देख्यौ त। अब दृष्टम वनम कुसुमितम राकेश कररञ्जितम, राकेश माने चन्द्रमाका किरणले चाहिँ ओतप्रोत भएको अत्यन्त दर्शनीय जङ्गल पनि तिमीहरूले देख्यौ त। अब जाऊ फर्केर जाऊ। भगवानले भन्नुभयो ओहो तिमीहरूका श्रीमान बुढा भए, दुःखी छन्, रोगी छन्, त्यस कारणले छोडेर आएका, त्यस्तो कहिल्यै नगर्नु। दोषिलो दुर्भगो वृद्धो जडो रोग्यो धनो पिवा पतिर्स्त्रीभिरिनहातव्यो लोके शिविरपातकी। पतिदेव जस्तै दुशील भए पनि, अभागी भए पनि, बुढो भए पनि, रोगी भए पनि, जस्तो भए पनि पातिव्रत्य धर्मले भन्छ पत्नीले सेवा गरेर बस्नुपर्दछ। तिमीहरू कस्ता स्त्री हौ, आफ्ना पतिदेवलाई छोडेर रात्रिको बिचमा यहाँ आयो। भगवानले एउटा कथा सुनाउनु भयो अरे कि पतिव्रता नारीको, ध्यान दिएर सुन्नुहोस् है कथा। भगवानले भन्नु सुन, एउटी कोही पतिव्रता नारी थिए। अच्छा प्यार से बोलो जय श्री कृष्ण।
कृष्ण।
एउटी कोही पतिव्रता नारी थिए। गोपिनीहरूले भने पतिदेवलाई नुलाउँथे, खिलाउँथे, सुलाउँथे, सुताउँथे, सबै थोक काम गर्ने, सेवा गर्ने। एकदम पतिदेव चाहिँ ब्राह्मण रहेछन् अनि समिधा लिनका लागि जङ्गल गएका रहेछन्। जङ्गलबाट समिधा लिएर आए, समिधा भने दाउरा, समिधा लिएर आए अग्निहोत्री ब्राह्मण। अब पत्नी बसेकी रहेछन्, चामल केलाउँदै रहेछिन्। अग्निहोत्री ब्राह्मणको आँगनमा चाहिँ अग्निको कुण्ड जलिरहेको। अब उनले त्यो दाउराको भारी बिसाए, श्रीमतीका छेउमा बसे, निन्द्रा लागेको, श्रीमतीका काखमा शिर राखेर सुतेछन्, निदाए। अब ती श्रीमतीको चाहिँ सानो 3 वर्षको बालक रहेछ, ध्यान दिएर सुन्ने, कति वर्षको रहेछ अरे? 3 वर्षको। अब खेल्दै खेल्दै ठुमुक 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 खेल्दै खेल्दै गयो त्यो बालक।
अग्निकुण्डको छेउमा पुगेर अब श्रीमतीले सोचिन्, हे भगवान, म त धर्म सङ्कटमा परेँ, बालकको रक्षा गर्न जान्छु भने पतिदेवको निद्रा भङ्ग हुन्छ, धर्म पातिव्रत्य धर्म नष्ट हुन्छ। अब गइन भनेदेखि त्यो बालक चाहिँ यज्ञ कुण्डमा चाहिँ अब पर्न आँट्यो। हे भगवान भनेपछि के गर्ने? ती स्त्रीले आफ्नो धर्मलाई छोडिदिन्, आँखा चिम्लिन्, श्री कृष्ण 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 कृष्ण, हे भगवान हजुरको जो इच्छा भनिन्, भगवानकै शरणमा परिन्। परन्तु बालकलाई रक्षा गर्न गइनन्। बालक चाहिँ खेल्दै खाल्दै खेल्दै त्यो धक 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 परेर त्यो जलिरहेको अग्निकुण्डमा बालक भ्वाक अग्निमा जलिरहेको आगोमा झरो। अब त महाराज यतातिर ती माताजी भगवानको नाम लिएकी छिन्, लेकिन बालक त्यो अग्निभित्र त परो। लेकिन अग्नि देवताले सोच्नुभयो, यो बालक भनेको त पतिव्रता नारीको छोरो हो, यो यसलाई हामीहरूले अलिकति पनि जलायौँ भने पतिव्रता नारीले मलाई हामीहरूलाई श्राप दिन्छन्, त्यस कारणले जलाइनन्, शीतल भएन अरे अग्नि। यतातिर पतिदेवको निद्रा समाप्त भयो मेरो हरि। समाप्त भइसकेर गएर हेरौँ भनेको त बालकलाई केही भयो भने गुजुलु कुदेर आएर हेर्दा त त्यो अग्निको लप्टामा धुवा धुँ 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 गरेर अग्नि बलिराखेको छ सखुवाका दाउरा, त्यो अग्निभित्र त बालक त हाँसी हाँसी खेली पो रहेछ। आगाले बोल्ने हिम्मत भएन, आगाका मनमा हिम्मत यो भएन कि यो त पतिव्रता नारीको छोरो हो, त्यस कारणले गरिकन नारीले मलाई श्राप दिन सक्छिन् भनेर अग्निदेवताका दिलमा यो दम भएन कि त्यस केटालाई जलाएर खरानी गरौँ। बाटक त बालक एकदम खिलखिलाएर हाँसी हाँसी खेलिराखेको रहेछ, उठाएर लिएर आइन्। भगवान्ले भन्नुभयो, देख्यौ पतिव्रता नारीको धर्म कस्तो हुँदो रहेछ, तिमीहरू कस्ता खालका नारी हो, आफ्ना पतिदेवलाई छोडेर यो चाहिँ रात्रिका बिचमा रास गर्नका लागि आएका छौ। अब त महाराज यति भनिसकेपछि गोपिनीहरूका आँखा आँसु आए। गोपिनीहरूले रुँदै भने, मैवं विभोर्हति भवान् गदितं नृशंसं सत्सन्त्यज्य सर्व विषयान्स्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमा त्यजस्मान् देवो यथादि पुरुषो भवते मुमुक्षुन्। हे महाराज, तपाईँ त्यस्तो नभन्नुहोस्। जस्ता प्रकारले नारायण भगवानले मुमुक्षी पुरुषहरूलाई त्याग्नुहुन्न, तपाईँ पनि हजुरका शरणमा हामी आएका छौँ, मेरो भगवान हजुरले छान्नु हुँदैन। अब महाराज तपाईँले बहुत राम्रो दृष्टान्त दिनुभयो पतिव्रता नारीको। त्यस्ता दुई चारवटा कथा त हामी पनि जान्दछौँ। भगवान्ले भन जान्दछौ? लु सुनाऊ न त तिमीहरू पनि। भगवान बन्नुभयो श्रोता, गोपिनीहरू बने वक्ता। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
गोपिनीहरूले भने, ए भगवान, गोपिनीहरूले भने लाला सुन्दैछौ? बोले हाँ। एउटी कोही पतिव्रता नारी थी, भर्खर बिहा भएको थियो, पतिदेवलाई नुलाउँथे, खुलाउँथे, सुलाउँथे, कपडा धुन्थे, सबै सेवा सबै थोक गर्थे। अब पैसा कमाउँदा जानु पर्यो नि लम्बे बाटो, कि लम्बे बाटो कि ससुरोली बाटो कि लम्बै बाटो जानु पर्यो। देउलाले भनेछ केटीलाई भनेछ त्यो केटाले, हेर देवी म त पैसा कमाउनका लागि जानु पर्यो। उसले भने म त पतिव्रता नारी हुँ नि त, हजुरको सेवा नगरिकन त बस्नै सक्दिनँ म। हजुरको श्रीपाद तीर्थ, हजुरको चरण प्रक्षालन नहुन्जेल त मैले पानी पनि खाएको छैन। त्यस कारणले गरिकन हजुर बिना म बस्न सक्दिनँ। पतिदेवले भने म आफू जस्तै माटाको मूर्ति बनाइदिन्छु। के माटाको मूर्ति? मेरै बुढा हुन् भनेर सेवा गर्नु, नुहाउनु चाहिँ ननुहाउनु, अरू सबै थोक गर्नु। नुहायो भने हात मुख र नाक एउटै भयो भने गडबड हुन्छ। नुहाउनु चाहिँ ननुहाउनु, नुहाउन चाहिँ ननुहाउनु। अरू सब पादयो पाद्यम समर्पयामि पतिदेवाय नमः, हस्तयो अर्घ्यम समर्पयामि पतिदेवाय नमः, धूपम आघ्रापयामि पतिदेवाय नमः, दीपम दर्शयामि पतिदेवाय नमः, सबै थोक गर्नु, मलाई सम्झेर गर्नु है भनेर चाहिँ गयो थियो पति विदेश गयो। अब अब ऊ के गर्छिन्? थपक्कन आग्रो लाउँछिन्, सम्पूर्ण पूजाका सामग्री ठिक पारेको छ। बास पादयोपाद्यम समर्पयामि, हस्ते अर्घ्यम समर्पयामि पतिदेवाय नमः, मुखे आचमनीयम समर्पयामि पतिदेवाय। नुहाउन चाहिँ नुहाउनु है भनेको थियो, नुहाउन चाहिँ नुहाउँदैन, माटाको मूर्ति फेरि हात मुख नाक सब मेटियो भने गडबड हुन्छ नि, त्यो चाहिँ गरिनन्। धेरै पैसा कमाएर आएछन् बाहिर दिनको चाहिँ नै 9-10 बजी। अब बाहिरबाट चाहिँ फाटकमा आवाज ए फाटक खोला दैलो उगार। त्यो गोपिनीहरू भन्छन् लाला त्यतिखेर त्यो आफ्नो पतिदेवको सेवा गर्दैछ। पादयो पाद्यम समर्पयामि पतिदेवाय नमस्ते अर्घ्यम समर्पयामि, एकदम उसको पूजा चालु छ। उसले पूजा छोडेर जाने हो भनेदेखि पूजा चाहिँ भङ्ग भयो, दोष लाग्छ, पाप लाग्छ। अब उहाँ गएर ढोका नखोल्ने भने वास्तविक पति आएको छ, कति दिनदेखि भोकै छन्, दुःख पाएर कति दिनदेखि अब बाहिरबाट आएका पानी खाएको छैन, अब भोजन गरेको छैन, घाममा उभिराखेका छन्, उनलाई कष्ट भयो, महादुःख महापाप लाग्यो। त्यसले त्यतिखेर त्यसले के गर्ने? पूजा गरिरहने कि पूजा छोडेर चाहिँ नि पतिदेवलाई दैलो उगारेर चाहिँ पतिदेवलाई भित्र ल्याउने? पूजा गरिरहने हो भने पतिदेवको अनादर, और अब पतिदेवलाई ल्याउने हो भनेदेखि पूजामा भङ्ग भयो। त्यसले के गर्नुपर्छ? तपाईँ हो भने त्यसलाई के उपदेश दिनुहुन्छ? भगवान मुसुक्क हाँस्नुभयो। भगवान्ले भन्नुभयो त्यति पनि जान्दैनौ तिमीहरू? अरे पतिदेवको त्यो माटाको मूर्तिको सेवा भनेको त तबसम्म हो जबसम्म आफ्नो पति आउँदैनन् तबसम्मका लागि सेवा हो त्यो त। जब आफ्ना बुढा आएर बाहिर उभिएरमा फाटक खोल दैलो खोल भनिराखेका छन् भने त्यो माटाको मूर्तिको पूजा किन गर्ने? गोपिनीहरूले भने आफ्नै मुखले आफ्नो निर्णय सुनाउनु भयो, प्रभु आजसम्म यी संसारका पतिदेव भनेका चाहिँ माटाका मूर्ति जस्ता हुन्, हजुर भनेको चाहिँ साक्षात आत्माको पति त हजुर हुनुहुन्छ। त्यस कारणले गरिकन यी माटाका मूर्तिहरूको पूजा हामीहरूले धेरै गऱ्यौँ, वास्तवमा आत्माको त पति त हजुर हुनुहुन्छ, पर यसको दुरुपयोग गर्नु हुँदैन नि। तिमीहरू माटाका मूर्ति रहेछौ, सेवा गर्दैनौ भनेर भोलिदेखि भन्नु त घरमा महाभारत हुन्छ। त्यस्तो होइन। गोपिनीहरूको स्टेज बहुत माथिको हो। अब आत्मचिन्तन गर्दा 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 भगवानको चिन्तन गर्दा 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 उनीहरूको त्यो स्थितिमा पुगिसकेका छन्। त्यो भनेको बहुत टाढाको कुरो, हामीहरूले कल्पना पनि गर्नु हुँदैन। कथामा यसो सुनेको थियौँ, तिमीहरू माटाका मूर्तिहरू सेवा गर्दैनौ भनेपछि हुन्छ? हुँदैन, गर्नै पर्छ। बोलिए भक्तवत्सल भगवानको। अब त महाराज भगवान गोपिनीहरूले भने के चाहन्छौ त? रास गर्न चाहन्छौँ। रास रच्यो रास रच्यो रास रच्यो है, रास रच्यो रास रच्यो, सबले भन्ने रास रच्यो रास रच्यो रास रच्यो है, रास रच्यो
रास रच्यो रास रच्यो रास रच्यो हे,
रास रच्यो रास रच्यो रास रच्यो है,
रास रच्यो रास रच्यो रास रच्यो हे,
यमुना के तीरे तीरे रास रच्यो है,
यमुनाको तिरे तिरे रास रच्यो है,
रास रच्यो रास रच्यो रास रच्यो है, रास
रास रच्यो रास रच्यो रास रच्यो हे,
रास रच्यो रास रच्यो रास रच्यो है, रास
रास रच्यो रास रच्यो रास रच्यो हे,
यमुना के तीरे तीरे रास रच्यो है।
यमुनाको तिरे तिरे रास रच्यो हे,
ब्रह्मा नाचे शङ्कर नाचे नाचे देवगण, ब्रह्मा नाचे शङ्कर नाचे
नाचे देवगण,
ब्रह्मा नाचे शङ्कर नाचे नाचे देवगण, ब्रह्मा नाचे शङ्कर नाचे
ब्रह्म नाचे शङ्कर नाचे नाचे देवगण,
नाचे देवगण हरि नाचे देवगण नाचे देवगण,
नाचे देवगण हरि नाचे देवगण,
ब्रह्मा नाचे शङ्कर नाचे नाचे देवगण, ब्रह्मा नाचे
शङ्कर नाचे नाचे देवगण,
मन मेरो रमगयो सखी पावन वृन्दावन, मन मेरो रमगयो सखी,
पावन वृन्दावन,
मन मेरो रमगयो सखी पावन वृन्दावन, रास रच्यो, रास रच्यो, रास रच्यो है, रास रच्यो।
रास रच्यो रास रच्यो रास रच्यो है,
यमुना के तीरे तीरे रास रच्यो है,
यमुनाको तीरे तीरे रास रच्यो है,
यमुना के तीरे तीरे रास रच्यो है।
हे यमुनाको तीरे तीरे रास रच्यो है।
गंगा नाचे यमुना नाचे नाचे नदी गाना, गंगा नाचे यमुना नाचे,
जमुना नाचे नाचे गाना,
गंगा नाचे यमुना नाचे नाचे नदी गाना, गंगा नाचे यमुना।
गङ्गा नाचे जमुना नाचे नाचे नदी गाना,
मेरो मन रङ्ग्यौ सखी पावन वृन्दावन,
मेरो मन रम्यो सखी पावन वृन्दावन,
पावन वृन्दावन। मेरो मन रङ्ग्यौ सखी पावन वृन्दावन,
मेरो मन रम्यो सखी वृन्दावन।
पावन वृन्दावन। रास रच्यो, रास रच्यो, रास रच्यो है, रास रच्यो,
रास रच्यो रास रच्यो रास रच्यो है,
रास रच्यो, रास रच्यो, रास रच्यो है, रास रच्यो,
रास रच्यो रास रच्यो रास रच्यो है,